अनुषा घलेको बहिनी हो तपाईँ?
हजुर हजुर।
अनि तपाईँको मम्मी बिचरा कुवेतमा हुनुहुँदो रहेछ होइन?
हजुर।
अनि उहाँ मेरो छोरी 9 महिना चाहिँ भेटाएको छैन, हराएको बा मऱ्यो बा बाँच्यो भनेर म छोरीको यादमा, छोरीको सम्झनामा म त बिरामी छु नानी भन्दै मलाई फोन गर्नुभएको थियो।
ए अँ अँ।
अनि यहाँ सुन्नु न, अनि तपाईँको भेनाजुले चाहिँ मिडियासँग बोल्दिनँ भन्दै हुनुहुन्थ्यो अरे। अनि खास मिडियासँग नबोल्नुको कारण के हो र 9 महिनासम्म पनि अहिलेसम्म त्यत्रो आफ्नो श्रीमती हराइरहेको छ चाहिँ कि सपोर्ट त अब खोज्नु पऱ्यो। एउटा बा चल्ला हराउँदा त खोजिन्छ भने, एउटा पशु हराउँदा खोजिन्छ भने हरेक निकायतिर जानुपर्ने, प्रहरी प्रशासनमा जानुपर्ने होइन? अब आफूले सक्ने कामहरू त गर्नुपर्ने हो।
हजुर।
खास किन रहेछ मिडियासँग नबोल्नुको कारण चाहिँ? फेस नदेखाइ हुँदैन, गरिदिउँ न हामी फेस नदेखाइ। तपाईँ आमा भएर फेस नदेखाउनु, हाम्रो चाहिँ फेस देखाउनु, तपाईँको चाहिँ फेस नदेखाउनु।
ल ल ल ल, देखाउनु जाने देखाउनु।
हाम्रो चाहिँ यसरी देखाउनु पर्छ यहाँ टिभीमा, यहाँ मैले अन गरिरहेको छु। हाम्रो चाहिँ देखाउनु अरे, तपाईँको चाहिँ नदेखाउनु। ल नमस्कार दिदी, नमस्कार।
नमस्कार भाइ, नमस्कार।
हजुरको शुभ नाम?
आशा गुरुङ हो भाइ।
कुन ठाउँबाट दिदी तपाईँ?
म कुवेतबाट।
नेपाल घर चाहिँ कहाँ हो?
मेरो नेपाल घर चाहिँ माइत चाहिँ नारायणघाट हो, घर चाहिँ गैँडाकोट हो।
ए के समस्या थियो भन्नुहोस् त ल।
नारायणघाट चितवन हो माइत। अनि छोरीको घर पनि उतै नारायणघाट चितवन हो, मामाकै घरतिर हो।
ए के समस्या थियो भन्नुहोस् त।
मेरो छोरी हराएको समस्या भाइ, अरू त के हुनु र।
कहिलेदेखि हराएको?
ए अहिले त थुप्रै भइसक्यो भाइ, कति भयो होला, 8-9 महिना भइसक्यो होला।
कति भयो दिदी? आमामा, अनि यत्रो समयसम्म तपाईँले प्रहरीमा दिनु भएन?
म ए परी पनि दिएछ भाइ, सबै ठाउँमा दिएको हो। अब गरेको हो गर्नु, अब कसैले पनि पत्याउँदैन त। म गरिब भएर होला, आइमी मान्छे भएर होला नपत्याएको।
ठ्याक्कै छोरीको नाम चाहिँ के हो दिदी?
अनुष्का घले।
अनुष्का घले।
अनुष्का घले।
छोरी हराएको ठाउँ चाहिँ कुन ठाउँबाट हराएको छोरी चाहिँ?
छोरी पहिला चाहिँ माइतबाट यो हराएको,
माइत कुन ठाउँ भन्नुहोस्?
माइतबाट हरायो गैँडाकोट, गैँडाकोट फुलपारी, नारायणघाटको फुलपारी।
चितवन?
होइन, चितवन यता भयो नारायणघाट। मेरो माइत चाहिँ मेरो घर चाहिँ गैँडाकोटकै फुलपारी,
नारायणघाट गाउँपालिका हो कि नगरपालिका हो?
नलपरा। गैँडाकोट नलपरा, नलपरासी हो मेरो त,
नगरपालिका कि गाउँपालिका?
नगरपालिका हो मेरो त घर।
वडा नम्बर कति हो?
वडा नम्बर त 6 हो 9 कति मलाई पनि थाहा छैन भाइ, वडा नम्बर कति हो केही थाहा छैन कि म अनपढलाई त। वडा त थाहा छ।
कति वर्षीय छोरी?
छोरी कति अब साल पनि गर्न आउने भएको भाइ, म अनपढलाई के थाहा र।
कति वर्ष पुग्यो अहिले? अहिले अन्दाजी कति वर्ष पुग्यो?
पुग्यो होला अहिले 25-26 वर्ष पुग्यो होला।
विवाहित कि अविवाहित हो?
हो, दुई भाइ छोरा छ भाइ।
विवाह भएको?
विवाह भएको त नि चितवनमा त नि उतै मामा घरतिर।
ज्वाइँ चाहिँ कहाँ हुनुहुन्छ ज्वाइँ?
ज्वाइँ पहिला मलेसियामा थियो भाइ, त्यही बुढीको तनावले गरेर भागेर आएको ज्वाइँ पनि कम्पनीबाट। अहिले घरै दुई भाइ सम्हालेर बसेछ बिचरा। बच्चाहरू पनि दुब्लाएर हड्डी र छाला मात्रै भएको छ, के गर्नु। बाउ पनि कमाउनु हिँड्नु पर्यो। अब त्यही त नि, गरिब दुखी घर बसेर त खाना कहाँबाट आउँछ र, बच्चाहरूलाई के खुवाउँछ र होइन? काम गर्नु पर्यो, खुवाउनु पर्यो। अब त्यतिकै छोडेर हिँड्छ बिचरा। अब के गर्ने, हड्डी र छाला मात्रै भएको अरे। अस्ति मेरो माइली छोरी भेट्न गएको थिएँ अरे, ए हड्डी र छाला मात्रै भएको रहेछ मम्मी बाबुहरू त भन्दै भनेको थियो। अब म भए भए त अब मैले सम्हाल्थ्यो भाइ, म यहाँ छु, के गर्नु र। मलाई धेरै तनाव छ।
घरमा को को हुनुहुन्छ अहिले? ज्वाइँ, दुईटा नानीहरू?
ज्वाइँ दुईवटा नानीहरू छन्।
अब ज्वाइँ पनि अब बच्चाहरूलाई स्कुल पठायो, अनि बिचरा काममा जानुहुन्छ, बेलुका कति बजेतिर आउँछ, कहिले खाएर सुतेको होला, कहिले नखाइकन सुतेको होला, अब त्यही त नि।
कति कति वर्षको छन् नातिनीहरू, नाति नातिनी?
एउटा 4 वर्ष हो क्या, एउटा 5 वर्ष हो क्या भाइ।
ल, अब तपाईँलाई के लाग्छ दिदी, छोरी कसैले फकाइ फुलाइ गरेर लग्यो जस्तो लाग्छ कि या केही समस्यामा पर्यो जस्तो लाग्छ कि के लाग्छ हजुरलाई?
म केही अनुमान नै गर्नु सकेको छैन त नि भाइ। अब मैले पहिला भन्दाखेरि ए यस्तो गर्नुहुन्न है नानी, अर्काको यस्तो भइरह उस्तो भइरह, म त्यस्तो कहाँ गरेर हिँड्छु र मेरो दुईवटा मुटुहरूलाई कहाँ छोडेर हिँड्छु र मम्मी तपाईँको छोरी त्यस्तो गरे त्यस्तो होला जस्तो लाग्छ भनेर मलाई त्यस्तो भन्थ्यो। अब काममा अब माइतमा चाहिँ उता मलेसिया हुँदाखेरि पनि माइत बस्नु जान्छु भनेर उता पारी बस्नु गएछ, बहिनीहरू मात्रै थियो घर। अनि अब त्यही त नि आफू पाएको मान्छे नभएपछि अब केटी केटी भएको ठाउँमा अब बहिनीहरूलाई नटेर्ने, अनि काममा जाँदो रहेछ त्यही नारायणघाट होटलतिर। अनि त्यसरी जाँदाखेरि होटलमा काम गर्दो रहेछ क्या।
को चाहिँ होटलतिर जाने? ए
अनि अलि महिना त राम्रै भइरहेको थियो। अनि आज पछि त ट्याममा घर नआउने क्या, ट्याममा घर नआउने। अनि त्यो भएर अनि साली मेरो कान्छी छोरीले अनि भेनाजुलाई भनेछ, दिदी त ट्याममा घर नि आउँदैन भेनाजु, बाबुहरू त्यस्तै छोडेको छ, त्यसै अब रुन्छ, आमा आमा भनेर रुन्छ, तपाईँ आउनु पर्यो जसरी नि भनेर भनेछ। अनि त्यहाँबाट ज्वाइँ त थाहा नपाइकन कम्पनीबाट भागेर आएको नि बिचरा, के अरे भिसै न।
ल, कि अर्को ज्वाइँसँग,
अनि आउँदाखेरि
कि अर्को ज्वाइँसँग पो गयो छोरी त?
अब ज्वाइँ भन्नाले त खोइ ज्वाइँले पनि अब दुईचोटि हरायो, दुईचोटि नै फेला पार्दा एक्लै एक्लै नै फेला पारेको हो।
ल, पहिला चाहिँ कहाँ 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 गएको रहेछ?
अब पहिला पहिला भागेर गयो, भागेर जाँदाखेरि काठमाडौँ पुगेको रहेछ, काठमाडौँ पुगेको रहेछ।
के गर्दो रहेछ काठमाडौँमा?
काठमाडौँ होइन, कहाँ गयो कहाँ गयो त्यो गएको ठाउँै थाहा छैन। लोकेसन हेर्दाखेरि के अरे त्यहाँ जिल्लाबाट लोकेसन ट्याग गर्दाखेरि चाहिँ कहिले काठमाडौँ देखाउने रे, कहिले कहाँ देखाउने रे, कहिले नारायणघाटै देखाउने रे, त्यतै आसपास देखाउने रे, त्यसो गरेर देखाउने रे लोकेसन। अनि त्यसो गर्दा गर्दा त्यहाँ त ज्वाइँ पक्कै काठमाडौँ गएको होला भनेर त्यतिकै हावातालमा बिचरा ज्वाइँ काठमाडौँ गएर होटेल होटेल सबै खोजखाज गर्यो, कहीँ देखेन, होटेल सबै चेक गर्यो, नह फेला पारेन। दिनभरि एक दिन दिनभरि नै सारेर अनि 2 दिनको दिनमा घर फर्केको। ज्वाइँ पनि ठ्याक्कै घर आउनु, उँभो फेरि माइतमा आएर बसेको रहेछ, माइतमा गएर बसेको रहेछ।
अनि
अनि त्यहाँबाट फेरि फकाइ फुलाइ किन यस्तो गरेको, किन यसरी हिँडेको पागल जसरी, किन के भएको तँलाई भन, तँ के भएको यसरी भन्दा नि बोल्दा नि नबोल्ने, त्यसै बस्ने, टोलाएको जस्तै गरेर बस्ने, अनि बोल्दै नबोल्ने। अनि त्यही पनि फकाइ फकाइ गरेर लगेर गयो घर ज्वाइँले। ज्वाइँले घर लिएर गएर अनि त्यहाँबाट त्यस्तै 8-9 दिन कति बस्यो, ज्वाइँको आँखा छलेर कताबाट निस्केर गयो, कताबाट झ्यालबाट निस्केको भन्छ के अरे ज्वाइँले त। म त झन् यहाँ अगाडिबाट निस्किन्छ भनेर म त झन् यहाँ ढोका पनि ह्वाङ्गै पारेर झन् यहाँ काम गरिरहेको मम्मी यता झ्यालबाट पो निस्केर गएछ, कहाँ गयो कहाँ गयो भनेर भन्यो। उतिखेरै ज्वाइँ फेरि खोज्नु गयो नारायणघाटतिर पुरा, नारायणघाटतिर पुरै खोज्नु गयो, अनि भेटाएन।
अँ
अनि पछि फेरि जिल्लामा, फेरि भरतपुर जिल्लामा, हाम्रो त जिल्ला त भरतपुर हो नि त माइतको त।
हजुर हजुर।
अनि जिल्लामा गएर निवेदन दिएर आउँदाखेरि अनि त्यो भरतपुरको ओह्रालोमा ज्वाइँ पनि आइरहेको अरे, त्यही के अरे त्यही भरतपुरको ओह्रालो यता सब्जी मन्डीतिर पो पागलनी झैँ हिँडिरहेको रहेछ अरे। अनि त्यहीँ झ्याप पारेछ फेरि ज्वाइँले, अनि समातेर ल्याएछ।
कि उहाँको अलिक मानसिक सन्तुलन अलिक दिमागको रोगी छ कि बा?
खोइ भाइ, त्यस्तो त अब पहिला त्यस्तो भएको जस्तो थिएन, मान्छे राम्रै थियो। अब ज्वाइँ हुने जेलसम्म त राम्रै घर व्यवहार राम्रै चलाएर बसिरहेको मान्छे हो। खै ज्वाइँ विदेश गएदेखिको के भयो के भयो, म त दङ्गै परेको छु, के भयो के भयो। अनि त्यहाँबाट लिएर आएर अब जान्ने ठाउँमा नि लग्यो, बिगारे भन्छ के भन्छ, बनाउनु त अब फुक्नु सुक्नु त सबै गरेको हो, ज्वाइँले गर्नु त नगरे होइन, गरेको हो। अनि त्यहाँबाट फेरि त्यहाँबाट समातेर ल्यायो, ल्याएर त त्यहाँबाट कति 8-9 दिन कति बसेको थियो, फेरि भागेर गएको, त्यहाँदेखि हराएको हराइ भयो बाबु।
ल बा, केही समस्या उहाँको दिमागकै समस्या छ कि बा?
अनि त्यहाँदेखि हराएको हराइ भयो, हराएको हराइ भएपछि अनि त्यहाँबाट कन्ट्याक्टमै आएन, कन्ट्याक्टमै आएन, लगभग 1 महिना जति कन्ट्याक्टमा आएन क्या हो। अनि पछि पछि फेरि कन्ट्याक्टमै आएछ, त्यही नारायणघाटमै काम गर्दो रहेछ, फेरि काम गरेको रहेछ होटेलमा।
अँ
अनि त्यहाँबाट के भन्थ्यो अरे, ज्वाइँलाई त पिर नगर कान्छ, के अरे मलाई अलि दिन मलाई फ्रेस हुनु दिनु, के अरे म काम गर्दैछु, अलि दिन मलाई एक्लै बस्नु दिनु, मलाई फ्रेस हुनु दिनु भनेर भने अरे। अनि ज्वाइँ पनि आउने जाने गरे रहेछ, ए होटेल के उसले रुम लिएर बसेको रहेछ, त्यहाँ होटेलमा काम गर्ने।
हजुर हजुर।
अनि त्यहाँबाट रुम लिएर बसेको रहेछ। 1 महिना जति त त्यसै गरेर बोलचाल भइरहेको थियो के अरे। अनि त्यहाँबाट पनि फेरि कन्ट्याक्ट भएर त्यहाँदेखि त कहाँ गयो कहाँ गयो, यहाँ छ उहाँ छ, मऱ्यो कि बाँच्यो कि केही अत्तो पत्तो केही छैन, ज्वाइँसँग नि कन्ट्याक्ट छैन, कोहीसँग कन्ट्याक्ट छैन, बहिनीहरूसँग नि कन्ट्याक्ट छैन। मसँग त झन् धेरै भयो कन्ट्याक्ट नभए, मसँग त लगभग 9-10 महिनै भइसक्यो मसँग त कन्ट्याक्ट नभएको।
तपाईँको ज्वाइँको नम्बर पठाइदिनुहोस् त एकचोटि मलाई।
ज्वाइँको नम्बर, ज्वाइँले त फेरि ए मेरो नम्बर त कसैलाई पनि नदिनु है मम्मी भन्छ क्या त्यो ज्वाइँले।
होइन, उसलाई पनि सोध्नु पर्यो नि त, कस्तो बा त्यो किन त्यस्तो नदिनुको कारण के हो खास? उहाँसँग सोधीखोजी गर्नु परेन, उहाँको श्रीमती हो।
ज्वाइँले के भन्नुभएको छ भने मलाई, अब म त थाकिसक्यो मम्मी, म त अब घर भनेर सम्झेर आयो भने आयो, आएन भने त मैले के नगर्न सक्छु र, अब तपाईँको छोरी हो, तपाईँले खोज्छ भने पत्ता त लाउँछ होला, तपाईँले खोज्छ भने खोज्नु, मिडिया लाउने लाउनु, जे लाउने लाउनु, तर म चाहिँ अब खोज्नु त जाँदैन मम्मी।
ज्वाइँको नम्बर दिनु मलाई।
म
ज्वाइँको नम्बर पटक पटक हराउनु र ज्वाइँले मिडियामा कुरा नगर्नुको कारण के हो?
त्यसो
ज्वाइँको नम्बर दिनु मलाई। काकी उता जिनालाई ब्याट्री मागेले हुन्छ क्यामेराको।
ज्वाइँ त फेरि
यहाँ सुन्नु त, तपाईँको ज्वाइँको नम्बर दिनु मलाई, ज्वाइँको नम्बर
ज्वाइँ फेरि बोल्नै सक्दैन, डराउँछ। ल ल, म ज्वाइँसँग मागेर दिन्छु।
मागेर होइन, यो ज्वाइँको नम्बर तुरुन्तै पठाइहाल्नु त, म ज्वाइँलाई सोध्छु। एउटा मान्छे हराएको छ, तपाईँको 9-10 महिना भइसक्यो।
ज्वाइँ त ज्वाइँ
यहाँ सुन्नु है, यहाँ सुन्नु, यहाँ सुन्नु है, एउटा मान्छे हराएको छ, त्यो पनि 25-26 वर्षको चेली, अनि 9-10 महिना भइसक्यो, अनि अहिलेसम्म ज्वाइँ चाहिँ मिडियामा नआउनुको खास कारण चाहिँ खास के हो?
मैले पहिल्यै हराउने बेलामै मैले मिडिया हाल्थेँ बाबु, मिडियामा हाल्यो भने भर्खरको भर्खरै पत्ता लाउँछ समात्छ भनेको बहुत नहाल्ने, मिडियामा त सबैले देख्छ, मिडियामा त नहाल्ने भनेर ज्वाइँले नै हाल्नु नदिएको मलाई त। अनि अहिले चाहिँ ज्वाइँ मैले आखिर मैले सोधेर त्यहाँबाट ज्वाइँ अब नानी कन्ट्याक्टमा आएन आएन त भनेर भनेको, आएको छैन आमा मम्मी आएन, अब म त खोइ खोज्नु त अब सक्दिनँ होला, थुप्रो खर्च पनि भइसक्यो, म खोज्नु पनि सक्दिनँ होला, अब घर सम्झेर बाबुहरू सम्झेर आयो भने आयो, आएन भने त म त अब खोज्दिनँ, तपाईँको छोरी हो, तपाईँले अब खोज्छ भने अब तपाईँले मिडिया लाउँछ भने लगाएर पत्ता लगाउनु खोज्नु मम्मी, मलाई चाहिँ केही पनि नभन्नु भनेको कि चाहिँदैन।
तपाईँले ज्वाइँको नम्बर दिइहाल्नु मलाई तुरुन्तै है त। नमस्कार हजुर, नमस्कार।
नमस्कार।
अनुषा घलेको बहिनी हो तपाईँ?
हजुर हजुर।
अनि तपाईँको मम्मी बिचरा कुवेतमा हुनुहुँदो रहेछ होइन?
हजुर।
अनि उहाँ मेरो छोरी 9 महिनादेखि भेटाएको छैन, हराएको, बा मर्यो बा बाँच्यो भनेर म छोरीको यादमा, छोरीको सम्झनामा म त बिरामी छु नानी भन्दै मलाई फोन गर्नुभएको थियो।
ए अँ
अनि यहाँ सुन्नु न, अनि तपाईँको भेनाजुले चाहिँ मिडियासँग बोल्दिनँ भन्दै हुनुहुन्थ्यो अरे। अनि खास मिडियासँग नबोल्नुको कारण के हो र 9 महिनासम्म पनि अहिलेसम्म त्यत्रो आफ्नो श्रीमती हराइरहेको छ चाहिँ कि सपोर्ट त अब खोज्नु पऱ्यो। एउटा बा चल्ला हराउँदा त खोजिन्छ भने, एउटा पशु हराउँदा खोजिन्छ भने हरेक निकायतिर जानुपर्ने, प्रहरी प्रशासनमा जानुपर्ने होइन? अब आफूले सक्ने कामहरू त गर्नुपर्ने हो।
हजुर।
खास किन रहेछ मिडियासँग नबोल्नुको कारण चाहिँ?
अब के भएको भन्दाखेरि चाहिँ अब दिदीले त्यस्तो भनौँ न, अब दिदीले अब के भन्छ,
हजुर,
अब उसले आजाद चाहिएको छोराछोरीबाट, बुढाबाट आजाद हुन खोजेको।
ओ मतलब छुट्टिएर एक्लो स्वतन्त्र जिन्दगी बाँच्न चाहेको।
हजुर।
तपाईँको दिदी कुन ठाउँमा छ तपाईँलाई थाहा छ?
मलाई त थाहा छैन।
हेर्नु तपाईँको मम्मी अनि यस्तो बुढेसकालमा बिचरा दुःख गरिराख्नु भएको छ। बुढेसकालमा यसरी चाहिँ उमेर पुगेको छोराछोरीले यसरी सताउँदाखेरि एउटा डाँडापारीको घाम जस्तै भइसकेका बिचरा दुःखै गरेर बसेका एउटा आमालाई पीडा र पिर दिनु त भएन नि होइन?
हो
अनि बिचरा रोइरहेको छ। हिजोदेखि मलाई हाम्रो कुरा भइरहेको छ, अस्तिदेखि चाहिँ म नानी बिरामी छु, छोरीको यादले म त बिरामी छु, उठ्नु पनि सकेको छुइनँ भनेर भन्नुहुन्छ। जो कोही को पनि सन्तान आफ्नो चाहिँ खुन आफ्नो चाहिँ परिवार हराउँदाखेरि त जसलाई पनि चिन्ता हुन्छ, हो कि होइन?
हो
अनि यो त तपाईँको दिदीसम्म पुऱ्याउनु पर्यो यो हाम्रो आवाजलाई, यो भिडियोलाई। र तपाईँको मम्मीलाई बिचरा त्यस्तो गर्नु त भएन। अब ज्वाइँले पनि त अब खोजेर निकाल्नु पर्यो र उसँग स्वतन्त्र जिन्दगी बाँच्न चाहन्छन् भने, तपाईँको चाहिँ भेनासँग बस्न चाहँदैनन् भने होइन, उहाँहरूको चाहिँ त्यहाँ हरेक निकाय छ, अदालत छ, डिभोर्स गरेर हुन्छ कि त्यहाँ प्रहरी चौकीमा गएर हुन्छ कि हरेक चाहिँ त्यहाँका स्थानीय सरकारसँग चाहिँ कागज गरेर हुन्छ कि चाहिँ गर्नु पर्यो त। भोलि त अब देशको अवस्था यस्तो छ होइन, दिनदाडै चाहिँ खुकुरी प्रहार भइरहेको छ, ठाउँ ठाउँमा बलात्कार गरेर। अस्तिको घटना हेर्नु, 3 वर्षको बच्चालाई चाहिँ एउटा चक्लेटको लोभाएर, चक्लेटमा लोभाएर एउटा सुनसान घरमा लगेर त्यस्तो चाहिँ बलात्कार जस्तो गरेर मारेर फालिदिएको छ। अवस्था देशको यस्तो छ, भोलि जे पनि हुनसक्छ नि, हो कि होइन?
हो।
त्यस कारणले खोजी चाहिँ गर्नु पर्यो। अब तपाईँको भेना चाहिँ मसँग मिडियासँग बोल्दिनँ भन्नुहुन्छ अरे। यो खास चाहिँ मैले चाहिँ सोध्नु खोजेको कारण चाहिँ खास नबोल्नुको कारण चाहिँ के हो भन्ने मात्रै हो क्या मेरो चाहिँ।
खास के भन्दाखेरि चाहिँ अब यस्तो मिडियामा आएपछि त अब सबैले थाहा पाउने भयो होइन।
हजुर
अनि के अरे आसपासको पडोसी छिमेकीहरूले चाहिँ थाहा नपाओस् भनेर हो कि त्यस्तो बोल्न भ्याजुले चाहिँ मतलब के भन्छ एउटा गुप्त गुप्त तरिकाबाट चाहिँ गर्ने भनेर भन्नुभएको छ। यस्तो मिडियामा चाहिँ नआउने, तर गुप्त तरिकाबाट खोजी गर्ने, फेरि आफन्तहरूले थाहा पायो भने अलिक बेइज्जत हुन्छ भन्ने टाइपको क्या भ्याजुको चाहिँ मान्यता त्यो।
हजुर, बेइज्जत भन्दा पनि एउटा मान्छेको जिन्दगीको सवाल छ नि त यहाँ त होइन? 25 वर्ष भन्नु भएन तपाईँको दिदी?
हजुर
एउटा 25 वर्षको चाहिँ चेली हराइराख्दाखेरि यो त उसको जिन्दगीको खेल छ, मान्छेको जिन्दगीको खेल छ। यो बेइज्जत त होइन कि यो हाम्रो समाजमा यही कारणले गर्दाखेरि ठुल्ठुलो हत्या, ठुल्ठुलो अपराधहरू घटिरहेको छ, यसरी नै लुकाउनुको कारणले गर्दाखेरि। अब मान्छे तपाईँको एक दुई दिन, 3 दिन, हप्ता दिन भए तापनि हुन्थ्यो, 9 महिनासम्म मान्छे बेपत्ता छ होइन? अनि यो त एउटा डरलाग्दो नै कुरा हो।
हजुर।
जो कोहीको पनि आङश्रिङ,
बेपत्ता बेपत्ता भन्नाले नि दिदी आफ्नै मर्जीले गएको हो कि छोडेर गएको हो भेनाजुलाई?
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु न, तपाईँको मम्मीको कुरा अनुसार मलाई एकदमै चाहिँ यो कुरामा अलिकति चासै लिनु मन लाग्यो। यहाँ सुन्नु, त्यो हामीले तपाईँलाई उदयपुर भन्ने थाहा छैन होला। उदयपुर भन्ने ठाउँमा तपाईँको एउटा प्रेमले गर्दाखेरि आत्महत्या गर्यो एकजना 22-23 वर्षको युवती होइन?
हजुर
त्यसपछि ती युवक पनि आफ्नै खुसीले घरबाट निस्केर गयो होइन?
हजुर हजुर
2 महिनापछि मासु बिनाको हड्डी मात्रै भेटाइयो हामीले जङ्गलमा, घना जङ्गलमा।
हजुर
मात्र पहिचान कसरी खुल्यो भने उहाँले लगाएको घडी, उहाँले लगाएको चस्मा, उहाँले लगाएको चाहिँ कपडाले पहिचान यही मान्छे हो भनेर चिनियो र उसको त्यो कङ्गाललाई चाहिँ हड्डीलाई चाहिँ बोरामा प्याक गरेर ल्याइयो हामीले।
अनि यस्तो घटना घट्न सक्छ, आफ्नो मर्जीले पनि त घटना घट्न सक्छ नि, हो कि होइन?
हो।
त्यस कारणले यसरी त चुपचाप लागेर एउटा चाहिँ लाज हुन्छ, बेइज्जत हुन्छ। यो त बेइज्जत हुने कुरा होइन त, मान्छे हराएको छ, बेइज्जत हुने कुरा त होइन यो त,
हो।
हो कि होइन?
हो।
त्यस कारणले मम्मीले अति नै भएको कारणले, अति नै भन्नुभएको कारणले गर्दाखेरि बहिनी, अब तपाईँ बहिनी कति वर्ष पुग्नुभयो?
म 20 पुगेँ वर्ष।
ए विवाहित कि अविवाहित हो तपाईँ?
होइन, बिहा गरेको छैन।
ए अनि आफ्नो तपाईँको नै दिदी हो, उहाँलाई खोज्नै पर्ने हुन्छ, खोजेर ल्याएर होइन।
खोज्न त हामीले पनि कोसिस गरेको, नगरेको होइन। त्यत्रो कहाँ कहाँ चाहिँ भताएर खोज्न कोसिस गरेको, अब भेटाउँदै भेटायो नि त। अब के गर्नुपर्छ होला त हामीले उसलाई खोज्नको लागि?
अब फोटो हालेर हामीले खोजी गरिरहेका छौँ। यहाँनिर तपाईँको भेनाले यहाँनिर अहिले मलाई कल गर्दा फोन उठायो होइन,
हजुर।
अनि मेरो कुनै सासु पनि छैन, मेरो कुनै श्रीमती पनि छैन भन्ने कुरा गर्यो। लास्टमा 406 हो तपाईँको भेनाको नम्बर?
हजुर हजुर।
लास्टमा 406 हो तपाईँको भेनाको नम्बर?
खै टाइम छ है कति है?
ए होइन रहेछ, यो होइन रहेछ। तपाईँको भेनासँग तपाईँले जोइन
लास्टमा 77 छ के भने।
तपाईँको भेनासँग मलाई वाट्सएपमा जोड्नु त एकचोटि। हजुर,
अहिले त भ्याजु त काममा हुनुहुन्छ होला अहिले यहाँ।
तपाईँको भेना कस्तो खालको, जाँडो खाने यताउता खाने खालको मान्छे?
होइन होइन, त्यस्तो त केही नै छैन भ्याजु, एकदम केही नै खानुहुन्न भ्याजुले, एकदम नर्मल।
ए के खानुहुन्न?
हजुर।
अनि दुईजना नानी चाहिँ कसले हेरिरहेको छ अहिले? दुईजना नानी छ अरे भन्थ्यो हो?
हजुर हजुर।
नानी दुईजना हो तपाईँको दिदीको?
हजुर, दुईवटा छोरा छ।
कति कति वर्षको छन्?
खै एउटा 5 कति वर्षको अनि एउटा चाहिँ 4-3 वर्षको छ।
हजुर, ला सानै पो रहेछ है।
हजुर, सानो नै।
अहिले भेना ती नानी तिनजना मात्रै हो घरमा?
हुनुहुन्छ उता आमाहरू नै हुन्छ, आमा बाबाहरू नै हुन्छ उता त्यहाँ।
ए जेहोस् उता भेनाको पट्टिबाट चाहिँ नानीहरूलाई हेरचाह चाहिँ गर्नुहुन्छ।
हजुर हजुर।
ल ठिक छ बहिनी, के भन्न चाहनुहुन्छ एकचोटि तपाईँको दिदीलाई भन्नुहोस्। तपाईँको दिदीले मोबाइल त बोकेर लगेको होला नि होइन?
मोबाइल त बोकेर लगेको हो अरे, तर त्यो मोबाइल फुटाएको थियो भनेर सुनेको थिएँ मैले नि।
फोन लाग्छ कि लाग्दैन तपाईँको दिदीको?
अह, मसँग त कन्ट्याक्ट छैन कि दिदीको।
फोन नम्बर चाहिँ छ?
नै केहीमा नि कन्ट्याक्टै छैन कि कहाँ गयो के गयो के थाहै छैन, कन्ट्याक्टै छैन मसँग यहाँ।
घरबाट निस्किँदाखेरि मोबाइल लिएर निस्केन?
निस्केको त थियो होला, तर के भन्छ अरे मोबाइल फुटेको भनेको फुटेको थियो, सिम पनि भाँचेर फाल्यो भन्ने सुनेको थिएँ क्या मैले।
कहिले ट्राई गर्नु भएन त्यो नम्बरमा तपाईँले फोन?
अह, लाग्दैन फोन त।
प्रहरी प्रशासनमा दिनुभयो हुलिया?
हजुर हजुर।
प्रहरीमा दिनुभयो कि भएन हुलिया?
नै छैन।
अनि तपाईँहरू कस्तो मान्छे हो अनि तपाईँहरू त्यत्रो महिना 9 महिना भइसक्यो हराएको, अनि एकचोटि प्रहरीमा पनि दिनुभएको छैन बहिनी?
हामीले आफैले होइन, प्रहरीमा भन्दा नि हामीले आफैले खोजेको हो। खास गरी के भन्दाखेरि चाहिँ दिदी आफ्नै मर्जीले गएको हो कि दिदी के भन्छ अरे भ्याजुलाई छोड्ने बाबुहरूलाई छोड्ने भनेर आफ्नै मर्जीले गएको हो। के भनेर गएको भन्दाखेरि चाहिँ अब म काम गर्छु उतैतिर काम गर्छु, काठमाडौँतिर काम गर्छु भनेको गएको। अनि हामी गएको पनि हो खोज्नको लागि, भ्याजुको भएर खोज्न पनि गएको, तर हामीले त्यता भेटाएनौँ कि।
पहिला पनि दुई तिनचोटि त्यसरी नै हराएको थियो अरे हो?
हजुर हजुर, थियो।
कहाँ भेट्नुभयो त्यतिखेर चाहिँ?
त्यतिखेर काठमाडौँको खै कुन ठाउँ भन्नुभएको कि के हो भ्याजुले, मैले यादै गर्दिनँ।
उहाँलाई त्यति बेला चाहिँ एक्लै भेटाउनु भएको?
एक्लै नाइ, एक्लै त होइन क्या।
कोसँग भेट्नुभयो?
त्यतिखेर मेरो दिदी गएको थियो कि भ्याजसँग त, के अरे आचल दिदी गएको थियो, म चाहिँ गएको थिएन। खै अर्को पनि थियो भन्ने सुनेको थिएँ।
केटा कि केटी?
केटा।
त्यो मान्छेको कन्ट्याक्ट नम्बर छ केटाको अहिले तपाईँहरूसँग?
नाइ, मसँग त छैन।
कहाँको त्यो केटा थाहा छ?
नाइ।
को लिनु गएको थियो त्यतिखेर? उहाँको नम्बर दिनु त मलाई। पहिला तपाईँको दिदी हराउँदाखेरि को लिनु गएको थियो दिदीलाई, कहाँ भेटेको, त्यो जान्ने मान्छेको नम्बर दिनु त मलाई।
आँचलको रूपमै विदेशमा हुनुहुन्छ अहिले त।
ल मलाई नम्बर र उहाँको नम्बर मलाई वाट्सएप, यो नम्बरमा वाट्सएप छ, नम्बरमा तुरुन्तै पठाइहाल्नु ल नम्बर।
ए हस् हुन्छ।
हस्, धन्यवाद तपाईँलाई। नमस्कार हजुर, नमस्कार।
नमस्कार।
म चाहिँ मिडियाबाट बोलेको हो कि।
हजुर।
यहाँ सुन्नु न, त्यो अनुषा घलेको मम्मी अहिले कुवेतमा हुनुहुँदो रहेछ होइन?
हजुर हजुर, मेरै मम्मी हो।
ए तपाईँको मम्मी हो?
हजुर।
बिचरा हेर्नु न उहाँ, अब मेरो छोरी हराएदेखि म न खाना खाएको छु, म
अनि भन्नु दाइ।
उहाँले म बिरामी छु, काम पनि गर्न सकेको छुइनँ, मेरो छोरी यत्रो चाहिँ महिना हरायो, 9 महिना हराइसक्यो भनेर मलाई दुःख पोख्नुभयो, अस्तिदेखि पोखिराख्नु भएको छ होइन?
हजुर हजुर।
अनि हजुरसँग पनि अलिकति जानकारी लिउँ भनेर, जस पहिला पनि अनुषा घले चाहिँ हराएको रहेछ दुई तिनचोटि होइन? हो?
त्यही त नि हरायो। त नि अहिले अत्तो पत्तो छैन, दुई दुईटा बच्चा छ उसको।
अनि त्यो पहिला यहाँ सुन्नु न, अहिले हराएको चाहिँ 9 महिना भइसक्यो हो।
त्यो बच्चालाई बिचल्ली गरेर। हो, भइसक्यो, धेरै नै भइसक्यो त्यो त हराएको।
अनि यहाँ सुन्नु न, मान्छे हराए एउटा कुखुराको चल्ला हराउँदा पनि, एउटा तपाईँको जनावर हराउँदाखेरि मान्छेले खोजी निन्दा गर्छ।
9 महिना अलिअलि। हजुर।
अनि तपाईँहरूको बहिनी कि दिदी हो तपाईँको?
मेरो दिदी हो।
दिदी हराउँदाखेरि अनि अहिलेसम्म हुलिया निवेदन पनि प्रहरीमा दिएको रहेन रहेछ होइन?
दिइसकेको हो, दिएर पनि अब खै प्रहरीहरूले पनि छैन। म अहिले फेरि नेपालमा छैन कि, म बाहिर हो।
तपाईँको बाहिरकै नम्बर छ, ठिकै छ। र तपाईँको कान्छी बहिनीले भन्नुअनुसार हामीले हुलिया निवेदन पनि दिएको छौँ न भन्ने खालको कुरा गर्नुभयो होइन?
होइन होइन, दिएको हो। म र मेरो भेनाजु नै गएको पुलिस त्यहाँ चौकीमा गएर दिएर आएर उ गरेको, खै अहिलेसम्म केही अत्तो पत्तै पाएको छैन।
ए ल ठिक छ। र तपाईँले यो चोटि हराउँदाखेरि 9 महिना भइसक्यो, अर्कोचोटि पहिला हराउँदाखेरि कतिचोटि हराएको थियो पहिला
पहिला अब त्यही हो, दुई तिनचोटि, एक दुईचोटि हराएको थियो। खोज्दाखेरि अब पाउनु त पायो कि एकचोटि, अब पुलिसहरूले नै खोजेर पाउनु त पायो।
भेट्नु भएछ?
अब अर्कोचोटि फेरि भागेर फेरि कहाँ गयो गयो छैन।
त्यतिखेर चाहिँ तपाईँले भेट्नु भयो अरे होइन?
हजुर, भेट्या हो।
कहाँ कुन ठाउँमा भेट्नुभएको थियो?
खै अब पुलिसहरूले त यतै नारायणघाट चिन्नुहुन्छ होला नि, चितवन नारायणघाट हो, त्यतैतिर हो, त्यतैतिर भेट्या हो।
मैले चिन्छु। तपाईँले भेट्दा चाहिँ कहाँ भेट्नुभएको थियो?
अब अहिले फेरि त्यतै बस्थ्यो होइन, त्यतै बस्थ्यो, अनि फेरि त्यतैबाट फेरि कहाँ हरायो हरायो, अहिले छैन, अहिले कन्ट्याक्टमा पनि छैन, अत्तो पत्तो छैन, मान्छे मऱ्यो जिउँदो छ केही छैन।
अनि पहिला तपाईँले भेट्दा चाहिँ कहाँ भेट्नुभएको,
चितवनतिरै भेट्या हो के।
कोसँग भेट्नुभयो,
कोसँग भेट्नुभयो? कोही न कोही एक्लै।
के गर्दै थिए?
कस्तो अब के गर्दै थिए अब?
मतलब हुन्छ नि त, कोही भेटाएको मान्छेहरू कोही चिया बेच्दै गरेको हुन्छ, कोही हिँड्दै गरेको हुन्छ, कोही चाहिँ
होइन होइन, यस्तो भएको म र भेनाजु चाहिँ अब पुलिस खोज्दा नि पाएन, जाउँ न त भनेर अब त्यस्तै गाडीहरूबाट यसो चेक हान्दा हान्दा जाँदाखेरि ऊ यसरी रोडमा हिँड्दै रहेछ। अनि त्यतिखेर हामीले समात्या उसलाई। समातेर फेरि सम्झाइ बुझाइ यताउति गरेर राख्यो, राखेर फेरि अनि यतै चितवनतिरै रुम लिएर बसेको थियो ऊ। रुमतिर लिएर बस्दा बस्दा त्यहीँबाट हरायो कि ऊ। पछि अनि गएर त्यो रुममा गएर खोजेको छैन, त्यो मान्छे त फोको कुम्लो पारेर कहाँ गइसक्यो गइसक्यो भन्यो, त्यहाँदेखिबाट कन्ट्याक्टमा छैन त्यो मान्छे।
के अलिकति दिमागी रोग थियो कि बा?
छैन, केही छैन मान्छे एक्कासी खै के भयो के भयो, राम्रै थियो बुढा, राम्रै थियो, घर व्यवहार राम्रै थियो, दुई दुईटा बच्चा थियो, के भएको भएको एक्कासी खोइ।
तपाईँको दिदी हराउनुमा के लाग्छ तपाईँलाई? कि कसैले पैसाको लोभमा होइन बोलाएर फसाई फुलाई गर्यो कि कसैले बन्धकमा पारेको छ कि, या कहाँ गएर काम गरिरहेको छ कि, या के गाह्रो अप्ठ्यारोमा परेको छ कि,
मलाई त त्यस्तो खै अहिलेसम्म कन्ट्याक्टमा आएन, केही अत्तो पत्तो पनि छैन। खै अब मार्यो मान्छेले, मारेर फाल्यो या जिउँदैछ खै।
केही थाहा छैन है। मनबाट चाहिँ के लाग्छ तपाईँलाई?
अब नेपालमा हुँदाखेरि त गएको कहिले काठमाडौँ ए सबैतिर छान माऱ्यो। काठमाडौँको हामीले कुन चाहिँ होटेलहरूमा हामीले छप्पा हानेर सबै हान्यो, पाएन। अहिले म यता आयो, उसको बुढाले खोजिरहेको छ, तर उसको बुढाले खोज्दा पनि उसले पाएको छैन अहिले। अनि त्यही भएको भएर घर फ्यामिली कुरा गरेर मिडियामा हालौँ, मिडियामा हालेपछि देखिन्छ कि मान्छेहरूले भेटाइन्छ कि भनेर।
ल ठिक छ, अब हामी खोज्ने कोसिस चाहिँ गर्छौँ होइन। अब अहिलेको अवस्था चाहिँ हाम्रो देशमा के छ भने होइन, अब दुनियाँ चाहिँ जघन्य अपराधहरू घटिरहेको छ होइन।
हजुर हजुर
अब दिनदाडै मान्छे मारामार गरिरहेछ, काटाकाट गरिरहेछ।
हजुर हजुर।
अब अस्ति भर्खरको घटना, अब 3 वर्षको बच्चालाई चाहिँ अब एउटा चक्लेटको लोभमा पारी एउटा एकान्त घरमा मान्छे नबसेको घरमा लगेर चाहिँ बलात्कार गरेर मारेर फाल्यो होइन। यस्तो यस्तो ठुल्ठुला घटनाहरू घटिरहेका छन्। त्यस कारणले अलिक डर मर्दैछ। 9 महिनासम्म हराउनु भनेको यहाँको कुरा होइन, जो कोहीको पनि मुटु चिसो हुने होइन नै कुरा हो यो, हो कि होइन?
हो त नि, हो हो सर, त्यही त नि।
त्यस
अब
कारणले हामी खोज्ने प्रयास गर्छौँ। प्रहरीले पनि अब प्रहरीले चाहिँ अहिले के भन्दै हुनुहुन्छ नि?
प्रहरीले छैन, उल्टै हामीलाई कल गरेर, उल्टै उतातिर कल गरेर, नेपालतिर कल गरेर तपाईँको मान्छे भेटायो भन्छ, अब कन्ट्याक्टमा आयो भन्छ।
ए कुन देशमा हुनुहुन्छ अहिले बहिनी?
म अहिले यता साइप्रसमा छु।
ए ल ठिक छ, ठिक छ बहिनी, यति तपाईँको जानकारी लिएँ है, यो भिडियो प्रसारण हुन्छ है।
ए हुन्छ हुन्छ।
हस् बहिनी, फेरि तपाईँलाई म कन्ट्याक्ट तपाईँको बहिनी नभेट्ने, दिदी नभेट्नेजेलसम्म तपाईँ र हामी एउटा परिवार जस्तै भएर हामी कन्ट्याक्टमा भइरहेको छौँ है।
ए हुन्छ हुन्छ हुन्छ, यति बिन्ती छ है, मान्छेलाई कन्ट्याक्टमा जसरी भनी ल्याइदिनु न है।
हस्, हामी
मान्छे मऱ्यो बाँच्यो केही छैन कि अत्तो पत्तो।
यस्तो एउटा घटना अलिकति सुनाइहाल्छु तपाईँलाई।
हजुर
मान्छे आफ्नो खुसीले नै ठुलो घटना घट्ने हो। जुन एउटा उदयपुरमा तपाईँको एकजना 22 वर्षीय युवती, भर्खर पढ्दै गरेको युवती, 10 क्लासमा कि कतिमा पढ्दै गरेको युवतीले एक्कासी आत्महत्या गर्यो है। त्यसपछि उसकै टिचर बोयफ्रेन्ड रहेछ, 3 वर्षसम्मको उहाँहरूको प्रेम सम्बन्ध रहेछ होइन।
हजुर हजुर।
अनि त्यो घटना घटिसकेपछि उसको बोयफ्रेन्ड गयो, घटना घटेको हेऱ्यो, हेरेपछि श्रीमान पनि निस्केर हिँड्यो, कहाँ गयो गयो, हामीले खोजी निदा गऱ्यौँ, भेट्यौँ न, प्रहरीमा पनि खोजी निदा गऱ्यौँ, भेटेन। पछि 2 महिना बाद चाहिँ तपाईँको हड्डी मात्रै झुन्डिएको भेटाइयो क्या हामीले। त्यस्तो त्यस्तो घटनाहरू घट्छ, आफैले घटाउँछ घटनाहरू भनेको होइन। त्यस कारणले गर्दाखेरि धेरै महिना हराएको कारणले गर्दाखेरि मम्मीलाई पनि एकदम गाह्रो भइरहेको रहेछ।
हजुर
तर ठिकै छ, हामी अब खोज्ने प्रयास गर्छौँ। खोज्ने हामीले लगभग चाहिँ 30-40 वर्ष हराएको मान्छे चाहिँ खोजेर निकालेको छौँ होइन। जस 100% खोजेर निकालिदिन्छ भनिँदैन, किनकि एउटा हराएको मान्छे हो होइन, एउटा हराएको चिजलाई खोज्नुको लागि गाह्रै पर्छ होइन।
हजुर हजुर
त्यही पनि तपाईँको दिदीलाई खोज्नुमा हामी एकदम ठुलो मध्यनजर गरी हामी प्रयास चाहिँ जारी नै हुन्छ हाम्रो है त।
हजुर। हुन्छ हुन्छ सर।
हस् बहिनी, यति जानकारी दिनुभएकोमा धन्यवाद। हस् हस्।
सर।